सिन्धुपाल्चोकको चौतारा अस्पतालमा ब्लड बैंक छैन। त्यसको हैरानी बिरामी र तिनका आफन्तले भोगिरहेका छन्। जटिल प्रकारका बिरामीको उपचारमा तत्कालै आवश्यकता पर्दा रगत खोज्नेहरूको दौडधुप भइरहन्छ। ब्लड बैंक नहुँदा रगत चाहिने अवस्थामा छटपटाइरहेको बिरामीलाई बेडमा छाडेर रक्तदाताको खोजीमा हार गुहार माग्दै हिँड्नुपर्ने बाध्यता आफन्तलाई छ।
चौतारामा ठुलो हस्पिटल छ, डक्टरहरू पनि हुनुहुन्छ, तर पनि रगतको साह्रै अभाव छ। त्यसै कारणले सरकारले जसरी भए पनि हस्पिटलमा चाहिँ रगतको अभाव बनाउनु भएन। अब हामीले त जसो तसो गरेर त बुहारी बचायौँ, तर अरूले पनि यो दिनहरू भोग्न नपरोस्।
सुत्केरी, दुर्घटना र जटिल प्रकारका बिरामीका लागि सेना, प्रहरी, पत्रकार, स्वास्थ्यकर्मी र बिरामीकै आफन्तबाट रगतको पूर्ति भइरहेको छ। कतिपय अवस्थामा त फेसबुक स्ट्याटस मार्फत रक्तदान गर्ने मानिस खोज्नुपर्ने अवस्था छ। पछिल्लो 3 महिनामा 31 जना बिरामीलाई आकस्मिक रगत जुटाएर उपचार गरेको अवस्था छ।
इमिडिएटली अपरेसन गर्नु पर्दाखेरि ब्लडको जुगाड गर्नुपर्ने हुन्छ। ब्लड ब्याङ्क नभएकोले गर्दाखेरि हामीले टाइममा चाहिँ रगत पाउन सकिरहेका छैनौँ। त्यसको लागि कहिले सुरक्षाकर्मीहरू, आर्मी, पुलिस अथवा जहाँको यहाँ स्थानीयहरू छन् उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर बोलाएर चाहिँ ब्लड चढाउनु पर्ने अवस्था आइरहेको छ।
ब्लड बैंक सञ्चालनका लागि दाताले दिएको फ्रिज थन्किएर बसेको छ। गत वर्ष जनस्वास्थ्य कार्यालय सिन्धुपाल्चोकले अस्पतालमा आउने बिरामीको लागि रगत व्यवस्थापन गर्न भन्दै छुटाएको 2 लाख रकम खर्च हुन सकेन। ब्लड बैंक स्थापनामा महत्वपूर्ण भूमिका खेल्नुपर्ने नेपाल रेडक्रस सिन्धुपाल्चोकको पटक पटकको ब्लड बैंक स्थापनाको छलफलले पूर्णता पाउन सकेको छैन।
नेपाल रेडक्रस सोसाइटीसँग इन्टरनल सोर्स चाहिँ छैन अनि यो टेक्निकल रूपमा चाहिँ अब टेक्निकल पर्सन राख्नुको लागि। र अर्को कुरा चाहिँ अहिले पनि हामीले चाहिँ भक्तपुर जिल्लासँग कोअर्डिनेसन गरेर यो निःशुल्क ब्लड ब्याग चाहिँ अहिलेसम्म जति पनि हस्पिटलमा रगतको खपत हुन्छ ब्याग चाहिँ हामीले उपलब्ध गरिरहेका छौँ।
रक्त सञ्चार स्थापनाको लागि चाहिँ नीति कार्यक्रममा यहाँ कार्यान्वयनमा बजेट नआएको हुनाले हामीले चाहिँ यो कार्यलाई छलफल र बनाउने पहल गर्दा गर्दै पनि यसलाई चाहिँ सम्पन्न गर्न सकिरहेको अवस्था छैन।
50 शैय्याको चौतारा अस्पतालमा ब्लड बैंक स्थापनाको विषयमा लामो समयदेखि छलफल र चर्चा हुँदै आइरहेको छ। तर छलफलले हालसम्म मूर्त रूप लिन नसक्दा बिरामीले मानसिक तनाव र दुःख पाइरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा अस्पताल, सिन्धुपाल्चोक।